नेपालको गणतन्त्र रविन्द्र ढाँटले चाहिँ विश्व सामु नेपाललाई चिनाए, राष्ट्रपति भवनमा बोलाएर चिया र बिस्कुट खुवाएर पठाए अरे माला। यिनीहरूको आफन्त भएको भए के गर्थे? चोर, ढाँट, लुटपाट मचाउने, देश बेच्नेलाई कस्तो सम्मान पाउँथ्यो होला? यिनै बिचरा सिसन बानिया र दिवेश लामा यिनीहरूको आफ्नो गोजीको पैसाले एउटा सामान्य परिवारबाट जन्मेको मान्छे, सामान्य परिवारबाट इच्छा शक्ति मात्र भएको मान्छेले विश्व सामु त्यस्तो त्यस्तो ट्रेनिङ भएका मान्छेहरूलाई जिताएर यहाँ पुर्याए। अहिले आएर राष्ट्रपति भवनमा आएर कार्पेट, रातो कार्पेट ओछ्याए जस्तो गरेर एउटा चिया र एउटा बिस्कुट खुवाएर सबैले आफ्नो आफ्नो फोटो खिच्न भ्याएछन्। योभन्दा लज्जास्पद के हुन्छ? बेजतको भारी। अनि यस्तो मान्छेहरू कसरी बाहिर गएर आफ्नो देशको नाम राख्ने भनेर आफ्नो जिउ बलिदान दिएर मान्छेले लागिपर्छ। यो कथाहरू तपाईँले सुनिसक्नुभयो होला। यो हिस्ट्री लामो धेरै इन्टरभ्यूतिर सबैतिर आइसकेको छ। मान्छेले आफ्नो गोजीको पर्सनल पैसा खर्च गरेर यसरी आफ्नो ज्यानको माया मारेर ज्यानको बाजी राखेर जितेर आए। विदेशतिरको खेलाडीहरूले कस्तो कस्तो सुविधा पाउँछ। रसियाकै एउटा इक्जाम्पल लिने हो भने पनि त्यहाँ एउटा यस्तै गेम जिते पछाडि उसले चाहिँ मिलियन डलरको जग्गा चाहिँ पुटिनले आफ्नो पर्सनल गिफ्ट दिएको थियो। नेपालमा के पायो? केही भएको भए एउटा स्वास्थ्यसम्म उपचार गर्न नसक्ने देश अहिले आएर राष्ट्रपतिका आसेपासेलाई भएको भए के हुन्थ्यो? सम्मान स्वरूप हाम्रो यो के भन्छ सिसन बानिया दाई र दिवेश लामालाई रेस्पेक्ट गरौँ र सबैजनाले एकै स्वरमा यो राष्ट्रपतिलाई मुजी लेखौँ त साथीहरू। ल, केही हुँदैन देशमा।